Hello and namaste to everyone. Welcome back to my channel. So guys, आज चाहिँ हामी नेपाल जाँदैछु। नेपाल भन्नाले पनि it's not that far है, त्यति टाढा होइन, बिर्तामोडसम्म नि। हामी चाहिँ खास गरी आँखा हस्पिटल गएको बिर्तामोडको, अनि छेमासँग साथी गइदिएको छेमाको आँखा देखाउनुको लागि। अहिले चाहिँ हामी पानी ट्याङ्कीको बसमा चढ्यो मालागुडीबाट। सो हामी अब पानी ट्याङ्कीसम्म यही बसमा जान्छु, अनि त्यसपछि बर्डर क्रस गरेर अनि नेपालको बसमा जान्छु बिर्तामोडसम्म। See you guys in Panitanki है। अब बाई। अहिले चाहिँ हामी यहाँ पानी ट्याङ्की आइपुग्यो। हामी यो चाहिँ नि यो मेची पुलमा छु, अनि पारि चाहिँ नि एसियन हाइवेको पुल छ। सो म देखाउँदैछु ल एकछिन। ऊ पारि चाहिँ त्यो एसियन हाइवेको पुल हो। अब यो काँकडभिट्टा हुँदै नेपाल पस्ने पुल। सो हामी पनि अब चेकपोस्ट, नेपाल चेकपोस्टमा जान्छु अब यहाँ। अहिले चाहिँ हामी टोटोमा झरेर यो पुलबाट अब चेकिङको लागि जाँदैछ अगाडि। फाइनली हामी चाहिँ अहिले काँकडभिट्टा आइपुग्यो। अनि यो चाहिँ एसियन हाइवे यस्तो छ काँकडभिट्टाको। यो चाहिँ हाम्रो काँकडभिट्टाको बजार, अनि यहाँ चाहिँ बस स्ट्यान्ड। अब हामी चाहिँ यहाँदेखि बिर्तामोड जाने गाडीमा चढेर बिर्तामोड गइन्छ। हाम्रो काँकडभिट्टा को सिलङको यस्तो घलेको लगाएर आएको छ त आन्टीहरू। फाइनली हामी चाहिँ अहिले I hospital आयो बिर्तामोडको। सो यो चाहिँ हो बिर्तामोडको I hospital. अब छेमा यहाँभित्र गएर I checkup गराउनुहुन्छ। अनि हामी बहिनीहरूलाई पनि वेट गर्छु, पूजालाई पनि भेट्ने छ अहिले यहाँ। 11:30 भइसक्यो। कहाँ छ पूजा? पूजा पनि आएको छ धरानबाट। कस्तो गरम भयो, भित्र त शीतल रहेछ, बाहिर त गर्मी, पुरा गर्मी भइसकेछ यहाँ चाहिँ नि। भित्र अहिले शीतल भएछ। हामी चाहिँ अहिले पनि वेटिङ लिस्टमा छ, हाम्रो टोकन नम्बर अझै आएको छैन, 12:30 भइसकेको छ। वेट गरिरहेको छु हामी। यस्तै छ वेटिङ सिचुएसन। बोर भयो, बोर। गाइज, फाइनली पूजालाई पनि भेटेँ। हामी अझैसम्म बिर्तामोडको आई हस्पिटलमै छु। 3:30 हुन लागिसक्यो। हाम्रो पेसेन्टहरूको इलाज अझैसम्म भएको छैन।
हामी गर्मीले यता हेर्नु चिल्लो चिल्लो भइसक्यो अनुहार पनि।
यसको चाहिँ नि सासु आमाको अपरेसन छ आँखाको। अहिले अपरेसन भएर चाहिँ नि 1 घन्टा अब्जर्भेसनमा राखेको छ। अनि सानो आन्टीको चाहिँ नि घरि यता जा, घरि यता जा भन्दा भन्दा ट्रिटमेन्ट अझै पनि भइरहेछ। So we are still waiting. अब खै कति बज्छ, अब काँकडभिट्टा पुग्दा, सिलगढी पुग्दा सायद गइन्छ कि गइन्न थाहै भएन। अब स्टिल अब हेरौँ के हुन्छ होइन। भन्नुहोस् केही।
म चाहिँ हेरिरहेको।
म बोलेको हेरिरहेको।
मलाई कति मोटो देखेको, अझै मोटो देखेको छु।
होइन, अगाडि जो पनि अगाडि हुन्छ नि, जसको नि फेस उसलाई अगाडि नै मोटो नै फेस हुन्छ। जस्तो म अगाडि आएँ, मलाई फेस मोटो
हजुरको अनुहार यत्रो देखेछ नि त मेरो।
मैले भने जसले फेस अगाडि
मैले छुरी खाँदैछु।
हामीले कोही पनि खाइसकेको छ दाँत यी। ल अब हामी कहिले भ्याउँछु, कहिले काँकडभिट्टा जान्छु फेरि भन्छु। बिर्तामोडको बजार पनि गएँ हामी, अलिअलि सपिङ पनि गरेँ। सपिङ चाहिँ के को लागि गरेको भनेर तपाईँहरूले सुन तपाईँहरूलाई थाहा हुन्छ। अन्त त्यही हो, अब हामी काँकडभिट्टा पुगेर औ यहाँको काम खतम भएर निस्किँदाखेरि हामी फेरि भेट्छौँ। बाई। गाइज, अहिले चाहिँ नि हामी यो काँकडभिट्टाको दोकानमा चाहिँ के भयो? ऊ हाँसेको हेर्न। यहाँ देखाइदिनु न दादालाई। 1400मा लिएको त। बिर्ता नहाँस् न। हेर न दोकानमा कस्तो राम्रो राम्रो सामान छ नि त। दादाको उ त्यो कोही पनि केही पनि छैन। हामी चाहिँ अहिले काँकडभिट्टाको सपमा आएको छौँ। यहाँ हामी यहाँ सामानहरू हेर्नु आएको, सपिङ गर्नु आएको अलिकति। 5:30 भइसकेछ, अब हामीलाई जानु ढिलो हुन्छ। अब इन्डियामा छिटो छिटो सपिङ गरेर जाने। तपाईँले हेर्नु सक्नुहुन्छ, यी तामाङहरू यस्तो ड्रेसहरू पनि सबै रहेछ नि त नि।
कसैले पनि देखेको थिएन।
ए हेर्न।
सेम छ।
अनि
हामीलाई चाहिँ यसको पछि एकदम हतार भयो अनि एकदम मिन्स 6 बजिसकेको थियो। अनि त्यही भएर चाहिँ नि हामी हतार हतार निस्किहालेँ। अनि पूजाहरू चाहिँ बोजूकै होटलमा, गोर्खा सैनिकको होटलमा बस्नुभयो काकडभिट्टामा, किनभने पूजाको सासू आमाको आँखाको अपरेसन गरेको थियो। उहाँलाई बिचरा धरानसम्म जानु अलिकति टाइम नै लाग्ने थियो। त्यही भएर चाहिँ नि वहीँ बस्यो, काकडभिट्टामै बस्नुभयो। अनि हामी चाहिँ त्यहाँदेखि निस्केँ। सो त्यति नै थियो। काकडभिट्टामा चाहिँ हामी सपिङको त्यति खास गरेन, बिर्तामोडमै गरिसकेको थियो। गाइज, अब चाहिँ हाम्रो यी काकडभिट्टादेखि निस्केको, हाम्रो सपिङ पनि भयो अलिअलि। यहाँ छ सपिङ ब्यागहरू। सो अब हामी जाँदैछु पानी ट्याङ्की, अनि पानी ट्याङ्की भएर सिलगढी। अब घर पुगेर भिडियो बनाउनु जाँगर लाग्छ कि लाग्दैन, त्यही पनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। And keep watching guys, keep supporting. Till then, bye.